सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सुमोजी।
दुईटा विषयले अहिले नेपालको राजनीति तरङ्गित बनाएको छ। सामाजिक सञ्जालका वालहरू रङ्गिएका छन्, सञ्चार माध्यमहरूमा यी विषयहरू छरपष्ट छ। दुईटा विषय, पहिलो नम्बर जेनजी आन्दोलनको सन्दर्भमा 23 र 24 गतेको घटनाको सन्दर्भमा छानबिन गर्न गठित गौरीबहादुर कार्की, जो विशेष अदालतका पूर्व अध्यक्ष थिए, उनको संयोजकत्वको आयोगको प्रतिवेदन सार्वजनिक त भएन, तर सरकारलाई बुझाइसके पछाडि समर्थन र विरोधका स्वरहरू सुनिरहेको थियो। गौरीबहादुर कार्कीको आयोगले बाँकी राखेका, थाँती राखेका कामहरू पुरा गर्न भनेर फेरि विशेष अदालतकै पूर्व अध्यक्ष न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा अर्को समिति गठन भएको थियो। प्रेमराज कार्की को उक्त समितिमा यहाँकै साथी टेकप्रसाद राई पनि सदस्य हुनुहुन्छ। त्यसले प्रतिवेदन बनाइसकेको भन्ने कुरा आएको छ, तर गृहमन्त्रीले अस्वीकार गरेको बुझ्नलाई प्रधानमन्त्रीले समय नदिएको भन्ने कुरा एउटा भने, अर्को ज्ञानबहादुर शाहीको एउटा काण्ड बाहिरिएको छ उनका अभिव्यक्तिलाई लिएर। सबभन्दा पहिले हामी तपाईँको इच्छाबाट कहाँबाट विषय प्रवेश गरौँ, अनि अन्य अन्य विषयहरू पनि छन्, हामी सँगसँगै चर्चा गर्नेछौँ।
अनि पहिलो विषयबाट सुरु गरौँ। तपाईँले सोध्नु भएको छ नि, यो प्रेमराज श्रीमानको आयोगबाटै समिति हो क्या त्यो समिति।
समिति, यसलाई कसरी हेर्ने सर?
अब तपाईँको भाद्र 23 र 24 गते दुई दिन मुलुकमा निकै नसोचेको घटना घट्यो होइन, बडा पीडादायी घटना थियो दुवै दिनको। त्यही घटनालाई नै मध्यनजर राखेर तत्कालीन सरकारले चुनाव निर्वाचन गराउने सरकारले आयोग गठन गर्यो, उच्च स्तरीय आयोग। हामी सबैलाई थाहा छ, आयोगले पटक पटक म्याद थप गरेपछि आयोगले आफ्नो प्रतिवेदन बुझायो। तर प्रतिवेदन चाहिँ नि 23 गतेलाई बढी फोकस गरेको र 24 गतेको घटनालाई करिब करिब भन्नुहोस् न सामान्य तहले बुझेर होइन मात्रै प्रतिवेदन पेस गरेको र त्यो 24 गतेको घटनाको सन्दर्भमा
अझ आलोचना त अनदेखा गरियो भन्ने सम्मको आयो।
24 गतेको घटनालाई लिएर यो चाहिँ नि विस्तृत छानबिन हुनुपर्छ र यसको लागि सरकारले सूक्ष्म रूपले अध्ययन गर्नुपर्छ भनेर सरकारकै टाउकोमा हालियो 24 गतेको लागि। नयाँ सरकार बन्यो, नयाँ सरकारले प्रहरीको रिपोर्ट, प्रहरीको भूमिकाको सम्बन्धलाई लिएर होइन,
प्रहरीको भूमिका, प्रहरीको पीडा भनौँ,
पीडा हो, प्रहरीको भूमिका त्यो बेलामा कस्तो थियो, कुन परिस्थितिमा प्रहरीले बल प्रयोग गर्न पर्यो भन्ने सन्दर्भलाई लिएर फेरि अर्को समिति गठन भयो। त्यसमा सशस्त्रबाट, नेपाल प्रहरीबाट पनि अफसरहरू राखियो प्रेमराज श्रीमानको अध्यक्षतामा। अब म त प्रेमराज कार्की श्रीमानलाई धेरै राम्रोसँग चिन्छु। उहाँ चाहिँ नि विषय आफ्नो न्याय क्षेत्रमा पनि रहँदा धेरै राम्रो चाहिँ नि एउटा श्रीमानको रूपमा, न्यायाधीशको रूपमा चिनिनुहुन्थ्यो। उहाँलाई मैले कुन रूपमा हेर्छु भने जहिले पनि उहाँले कुनै विषयवस्तुमाथि यति गहिरिएर अध्ययन गर्नुहुन्छ प्रेमराज श्रीमानलाई कि मैले
कुनै घटना सन्दर्भ छ यससँग जोडिएको यहाँको स्मरणमा?
होइन, त्यस्तो त होइन, त्यस्तो होइन। हाम्रो बेला बेलामा उहाँसित मेरो राम्रो भेटघाट हुन्छ, कुराकानी हुन्छ भेट भएको बेलामा होइन। अलि अगाडि त मेरो बाक्लै उठबस पनि हुन्थ्यो। राम्रो उहाँ कुनै पनि विषयमाथि राम्रो दखल राख्ने, विश्लेषण गर्न सक्ने श्रीमान हो। अब उहाँको अध्यक्षतामा बनेको समितिले रिपोर्ट चाहिँ नि यो कति गते अलि अलि अगाडि नै होइन, असारकै अन्तिममा हो, कहिले हो यो जुन आयोगले चाहिँ नि प्रतिवेदन बुझाउन खोज्यो नि समितिले, हजुर, प्रेमराज श्रीमानको
कसको यो समितिले? यो समितिले होइन, प्रेमराज कार्की संयोजकत्वको समितिले अहिले तयार भर्खर भएको हो रिपोर्ट, बुझाइसकेको छैन।
नै बुझाइसकेको छैन। उहाँले बुझाउन खोजेको त केही दिन अगाडि हो क्यारे, केही दिन अगाडि हो बुझाउन खोज्नुभयो।
हो, केही दिन अगाडिदेखि प्रयास छ।
अब उहाँहरूले प्रहरीको भूमिकालाई लिएर प्रहरीले कति जस्टिफाई गर्यो त्यो आन्दोलनमा बल प्रयोग गर्दा कति जस्टिफाई गर्यो होइन, प्रहरीले होइन कानुनमाथि टेकेर कारवाही गर्यो गरेन, प्रदर्शनकारीहरूको भूमिका के थियो होइन, यो प्रहरीलाई उत्तेजित पार्ने भूमिकामा को को थिए, कसको के। अहिले त तपाईँको त्यो दिनको घटनालाई लिएर त आज पनि खरानीको कुरा गर्छन् होइन, तपाईँलाई थाहा छ नि, खरानीको कुरा गर्छन्, सिंहदरबार जलायो भन्छन्, यो भन्छन्, ऊ भन्छन्, विभिन्न व्यक्तिहरू अहिले सरकारमै भएका विभिन्न व्यक्तिहरूलाई पनि आरोप त लगाउँछन् नि होइन। त्यो समग्रमा यो आयोगले दिएको रिपोर्टहरू गम्भीरताका साथ सरकारले अब हेर्नुपर्ने अवस्था छ। तर आजको समाचार चाहिँ लाई हेर्दा पनि सरकारले बुझाउन त खोजिरहेछ, तर प्रधानमन्त्रीज्यूको समय नमिलेर बुझाउन सकिएन भनेर
गृहमन्त्रीले अस्वीकार गरे,
गृहमन्त्रीज्यूको पनि भनाइ उद्धृत गरेर समाचार आएको छ। अस्वीकृत हामी बुझ्दैनौँ, नल्याउनुहोस् त कहाँ भन्छ भने
फेरि यही सरकारले गठन गरेको।
हो त, कसरी भन्छ होइन। मलाई के अचम्म के लाग्छ भन्दाखेरि अस्वीकृत गर्नुभयो, म बुझ्दिनँ है, गृहमन्त्रीको पदले त्यस्तो भन्छ भन्दै भन्दैन नि, मलाई त त्यस्तो लाग्दैन। के होला भने बुझाउन खोज्दाखेरि अब प्रधानमन्त्रीजीको समय नमिलेको होला, समय नमिलेको भएर पख्नुहोस् है भन्ने सल्लाह भए होला जस्तो लाग्छ कि मलाई।
सर फेरि एउटा कुरा, योभन्दा अगाडि सुदन गुरुङको सन्दर्भमा अर्को फेरि अच्युत प्रसाद भण्डारी संयोजकत्वको एउटा समितिले छानबिन अनुसन्धान गरेको थियो।
हो
त्यो समितिले रिपोर्ट बुझाउन जाँदाखेरि प्रधानमन्त्रीले बुझेनन्, अर्थात् उनले प्रवाहै गरेनन्, हेर्दा पनि हेरेनन् भन्ने कुरा सार्वजनिक अनौपचारिक औपचारिक सञ्चार माध्यमबाट भइसकेको सन्दर्भ भनिरहँदाखेरि अब गृहमन्त्रीको सन्दर्भको अनुसन्धान प्रधानमन्त्रीलाई बुझाउनु पर्ने थियो, तर यो त गृहमन्त्रीको सन्दर्भको अनुसन्धान थिएन, यो त भदौ 24 गतेको घटनाको सन्दर्भको र गृहमन्त्रीको अधिकार क्षेत्रको कुरा थियो।
हो हो हो
यो त सिधै गृहमन्त्रीलाई बुझाउँदा हुने थियो नि त यो समितिको प्रतिवेदन त प्रधानमन्त्रीको त आवश्यकता पनि रहेनछ,
होइन, एउटा होइन, कसलाई बुझाउनु, कसलाई बुझाउने कसलाई नबुझाउने भन्दा पनि सरकारले ग्रहण गर्नु पर्यो यो प्रतिवेदनलाई होइन।
किन ग्रहण गरेन? के अर्थ हुनसक्छ यसमा?
प्रधानमन्त्रीजीले आदेश, सुन्नु न, प्रधानमन्त्रीजीले आदेश दिन पनि सक्नुहुन्छ गृहमन्त्रीज्यूलाई, ल न हेर्नुहोस् त अब यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। अब मानवाधिकार आयोगको पनि प्रतिवेदन सार्वजनिक भएको छैन, 23 गतेकै कुरा गर्ने हो भने त्यो दिनको पनि राम्रोसँग भएको छैन नि।
त्यो संक्षिप्त आयो, 27-28 पेजको पो जम्मा आयो।
भनेपछि यो संक्षिप्त आयो। यो कुनै पनि आयोग भन्नुहोस् न, घटनालाई घटनामाथि टेकेर बनेका कुनै पनि आयोगको प्रतिवेदन अहिले बाहिर आएको छैन होइन।
सुदन गुरुङले बुझ्नलाई त्यो उत्साह उनमा नहुनुको कारण मैले भनेअनुसारको प्रतिवेदन लेखिएन भन्ने कुराको असन्तुष्टि हो कि अन्य केही कारण हुनसक्छ? तपाईँले त अनुभव छ नि।
कहाँ अब सरकारमा बसेकाहरूले भने जस्तो प्रतिवेदन लेख्ने हो भने त त्यो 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 समितिको औचित्य के भने, के भन्नुहोस् न, समितिको औचित्य के?
गौरीबहादुर कार्की र अच्युत प्रसाद भण्डारीले त त्यही लेखिदिए भन्छन् नि, आलोचना भएको होइन?
यो समिति सरकारले जे चाहेको त्यही। खै अब मैले त त्यो नहेर्या भएर म आरोप चाहिँ लाउन चाहन्न, तर एउटा के भन्दा सार्वजनिक चाहिँ भएन, त्यो पनि सार्वजनिक नभइकन सुदनजी चाहिँ गृहमन्त्री हुनुभयो। खैर त्यो कुरा पछि पछि होइन, समय अन्तरमा त्यो कुराले पनि फेरि बाहिर आउला। त्यो अहिले त्यो विषय यो नभएको हुँदा त्यसलाई अहिले म थाँती राखेर यो प्रेमराज चाहिँ नि श्रीमानकै प्रतिवेदन चाहिँ नि सरकारले त ग्रहण त गर्नै पर्छ, सरकारले बनाएको हो कि होइन भन्नुहोस् न।
प्रेमराज कार्कीकै प्रतिवेदन, यसको के हुन्छ कारण?
अब सरकारले त्यो बेला गम्भीरता देखायो, त्यो गम्भीरता के देखायो भन्दाखेरि सुरक्षाकर्मीलाई हामी हतियार बोकाउँछौँ, त्यो के को लागि? भिड नियन्त्रणको लागि होइन। जस्टिफाई गर्नुहोस्, फिल्डमा भिड नियन्त्रण गर्दा जनधनको क्षति मिनिमम होस् भन्ने उद्देश्यका साथ काम गर्नुहोस्, तपाईँको बल प्रयोग भोलि जस्टिफाई होस् भनेर सरकारले बन्दुक बोकाएर, हतियार बोकाएर, डन्डा बोकाएर सुरक्षाकर्मीलाई आन्दोलनमा पठाउँछ नियन्त्रण गर्न होइन। तर सरकारले सोचे जस्तो, सुरक्षाकर्मीले सोचे जस्तो त रिजल्ट त आउँदैन पनि, कहिले पनि आउन्न नि, हामी सबैलाई थाहा छ नि, हो कि होइन? किनभने आन्दोलित आन्दोलनकारीहरू कुन बेला हिंसक मुडमा आउँछन् होइन, त्यसलाई कसले फ्युलिङ गर्ने काम गर्छ, त्यो त तत्काल उत्पन्न परिस्थितिले निर्णय गर्ने कुरा हो कि। निर्णायक त त्यहाँ हुन्छ, त्यो बेला हुन्छ। हामीले बाहिर सोचे जस्तो फिल्डमा गइसकेपछि फरक हुन्छ। भनेपछि के अवस्था आयो त? कसले फ्युल गर्यो, कसले उक्सायो, त्यो बेलामा कुन लेभलसम्मको, कुन स्तरसम्मको बल प्रयोग गर्नु पर्थ्यो र कस्तो अब के अरे बल प्रयोग भयो, अवस्था थियो साँच्चीकै त्यो तहसम्म जानुपर्ने सुरक्षाकर्मीलाई, यी समग्र विषयहरूलाई समेटेर सम्भवतः समितिले चाहिँ नि रिपोर्ट तयार गरेको होला। अब यसलाई सरकारले चाँडोभन्दा चाँडो ग्रहण गर्नुपर्छ। हेर्नुहोस्,
तपाईँ आफै त्यो क्षेत्रको भएको हुनाले भुक्तभोगी अर्थात् त्यहाँको अनुकूलता प्रतिकूलता तपाईँ बुझ्न सक्नुहुन्छ। हिजो बालेन्द्र शाहको नेतृत्वको सरकार बन्ने बित्तिकै स्थान हदका अभ्यासहरू पनि थालनी भए केपी शर्मा ओली लगायतकाहरूका विरुद्ध र उनीहरूको गिरफ्तारी र पक्राउ समेत थुना समेतका घटनाहरू आए होइन।
हो
त्यो सँगसँगै तत्कालीन जेनजी आन्दोलन ताकाका नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङका विरुद्ध पनि स्थान हद तोकियो, अर्थात् उनले काठमाडौँ छोडेर बाहिर विदेश जान नपाउने भन्ने सन्दर्भका कुराहरू थिए।
आइजिपी हो,
अहिलेकै आइजिपी दानबहादुर कार्कीका सन्दर्भमा पनि कहीँ कतै प्रश्न उठेको हो। मैले जोड्न चाहेँ, यो सरकारको एउटा पूर्व तयारी, एउटा दृष्टिकोण र यो प्रतिवेदनको चाहिँ निचोड त्योभन्दा फरक को उपज त होइन कहीँ कतै यो घटनाक्रम अहिलेको?
त्यो हुनुहुन्न, कदापि हुनुहुन्न।
तपाईँ त बुझ्नुहुन्छ नि, के भार कतातिर बढी देख्नुहुन्छ तपाईँले?
होइन, मलाई त त्यस्तो लाग्दैन र लाग्न पनि हुन्न र त्यस्तो अवस्था पनि हुनुहुन्न। किनभने निष्पक्ष रूपले भन्नुहोस् न, हिजोको प्रतिवेदनले समग्र विषय नसमेटेको भएर त तपाईँ नेपाल सरकारले यो बनाएको हो नि त। यो समिति यसले विस्तृत दिन्छ है, यसले सुरक्षाकर्मीको भूमिका र अन्य भूमिकाको बारेमा यो समितिले राम्रोसँग कम्प्रिहेन्सिभ रिपोर्ट दिन्छ है भनेर न सरकारले बनाएको होला नि त। सरकारले त्यो गम्भीरता देखाएको होला, हो कि होइन? भनेपछि यो समितिले जब फेरि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, न्याय क्षेत्रको प्रहरीतर्फको जिम्मेदार चाहिँ नि पदाधिकारीहरू चाहिँ नि त्यहाँ हुनुहुन्छ त्यो समितिमा, भनेपछि उहाँहरूले दिएको प्रतिवेदनको गाम्भीर्यता त सरकारले पक्कै पनि बुझेको होला, यसलाई कार्यान्वयन तहमा जानुपर्छ भन्ने सोच पनि होला। अब अहिले के भन्दा यसको बारेमा समाचारमा आए जस्तो कुरा तत्काल म प्रतिक्रिया दिन चाहन्न। किन चाहन्न भन्दा प्रधानमन्त्रीजीको समयको व्यवस्थापन हुन नसकेर गृहमन्त्रीजीले त्यो जवाफ दिनुभएको पनि हुनसक्छ। अब उहाँहरूको बिचमा जसरी समाचार बनेको छ, न त सुमोजीलाई थाहा छ त्यो समाचारको बारेमा गम्भीरता के भित्री तथ्य, न त मलाई थाहा छ। समितिको कि त सभापति र सदस्यज्यूहरूलाई थाहा होला कि त गृहमन्त्रीज्यूलाई थाहा होला उहाँहरूको बिचमा यो प्रतिवेदन बुझाउने सम्बन्धमा के डायलग भएको
सर, यहाँले प्रधानमन्त्रीको व्यस्तताको कुरा गर्नुभयो, तर हिजोका प्रधानमन्त्रीहरूको व्यस्तता हेर्ने हो भनेदेखि उनीहरूको कति उत्पादक रह्यो तपस्वीका कुरा, तर उनीहरूको व्यस्तता नागरिक समाजसँग उनीहरूको भेट हुन्थ्यो, सरकारवालाहरूसँग उनीहरूको संवाद हुन्थ्यो, संसदको बैठकमा उनीहरू उपस्थित भएर कुराहरू सुन्थे, सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन्थे, या अन्य राजनीतिक संयन्त्रहरूको चाहिँ छलफल हुन्थ्यो, राष्ट्रिय सुरक्षा परिषदको बैठक हुन्थ्यो, होइन?
हो। हो हो हुन्थ्यो,
अब यावत कुराहरू छन् नि। गृह मन्त्रालय मातहतमा अर्को के छ सर? एउटा सुरक्षा के छ, एउटा अर्को छ नि, होइन?
छ राष्ट्रिय अनुसन्धान विभाग,
राष्ट्रिय अनुसन्धान विभाग, एउटा सुरक्षा परिषद भनेर गृह मन्त्रालयले
राष्ट्रिय सुरक्षा परिषद र केन्द्रीय सुरक्षा समिति।
केन्द्रीय सुरक्षा हो, केन्द्रीय सुरक्षा समिति यावतका कुराहरूलाई प्रधानमन्त्रीहरूले चासो दिन्थे र उनीहरूको व्यस्तता स्वीकार्य थियो। कहीँ कतै त उनीहरूको त्योभन्दा पनि समय उब्रिएर काम न काजका भनौँ आफूसँग चाहिँ त्यो स्तरै नमिल्ने कूटनीतिज्ञहरूसँग भेट गरेको समेतका दृश्यहरू पनि बाहिरिन्थे। यद्यपि ती घटनाहरू आलोचनाको शिकार हुने गरेको अवस्था पनि थियो। तर आजका प्रधानमन्त्री लोकतन्त्रको उपहास गर्दै बन्द कोठामा गाँजा खान्छन् भन्ने तहको आलोचनाको शिकार भएका व्यक्ति व्यस्त भयो होला नि।
होइन, हेर्नुहोस्, पहिलो कुरो त मैले कोही माथि, चाहे प्रधानमन्त्रीज्यू होस् चाहे कोही माथि होइन, यस्ता किसिमका गम्भीर आरोपहरू लगाउनु अगाडि होइन सबैले सोच्नुपर्छ कि त त्यो आरोप तपाईँसँग प्रमाणित गर्ने चाहिँ नि दायित्व चाहिँ नि बोक्नुपर्छ होइन, होइन भने त्यस्ता कुराहरूलाई होइन हामीले मिडियामा चाहिँ नि ल्याउन ठिक हुन्छ, मलाई लाग्दैन त्यो बेठिक हुन्छ। हेर्नुहोस्, त्यस्ता कुराहरू मैले समय व्यवस्थापनको कुरा मैले किन गरेँ भन्दा मैले
अब उनको त्यो आरोपको खण्डन र खारेजी अब उनको व्यस्तताको वास्तविकता के त?
हो, म त्यही भन्छु, सचिवालयको महत्त्वपूर्ण भूमिका हुन्छ सचिवालयको। अब हिजोका जिम्मेदार प्रधानमन्त्रीज्यूहरू बढी रुचि राख्थे होलान्, कसैले बोलाइदिए हुन्थ्यो रिबन काट्न, कसैले बोलाइदिए हुन्थ्यो भवन उद्घाटन गर्न, कसैले बोलाइदिए हुन्थ्यो मञ्चमा गएर भाषण गर्न, कसैले बोलाइदिए हुन्थ्यो यहाँ उहाँ उहाँ उहाँ, त्यो रुचि राख्थे सबै, दौडा दौड हुन्थ्यो। स्वभाव हुन्छ कसैको। जस्तो प्रधानमन्त्रीजी अहिलेको बालेन्द्र शाहजी होइन, समयमै कार्यालय पुगेको देख्छु। त्यसलाई लिएर पनि धेरै विद्वानहरूको टिप्पणी छ। फेरि विद्वानहरू त यहाँ छन् नि, रेडिमेड जवाब बोकेका।
गरे चाहिँ के कार्यालयमा गएर भन्ने पनि छ।
हजुर,
कार्यालयमा गएर स्वयंले के गरे?
कार्यालय गएर होइन, एउटा अब प्रधानमन्त्री जस्तो पदले, म फेरि तपाईँलाई भनिदिन्छु, यो फेरि के हुन्छ भन्दाखेरि यो त हनुमानै रहेछ भन्छन्, फेरि मलाई न कुनै न लिनु छ न कुनै दिनु छ होइन।
कार्यालय गएर प्रधानमन्त्रीले
एउटा मैले के अरे बोल्नुपर्ने कुरा पनि मैले भन्न खोजेको के भने, मैले भन्ने कुरा के भने, मैले भनेको के भने व्यवस्थापन, त्यो समय व्यवस्थापन चाहिँ सचिवालयले गराउने हो, गर्ने हो र उनीहरूले व्यवस्थापन गरिसकेपछि बल्ल प्रधानमन्त्रीज्यूले निर्णय गर्ने हो होइन।
के गर्दा हुन् त? बालेन्द्र शाह समयमा जान्छन् कार्यालय
यहाँ चाहिँ नि जानै पर्ने कतिपय ठाउँ के होला भन्दाखेरि प्रधानमन्त्रीजीले म यो ठाउँमा नगएर कोही मन्त्रीजीको प्रतिनिधित्व भएले पनि हुन्छ भन्ने पनि सोच होला नि त कुनै कुनै कार्यक्रमहरूमा होइन। अब त्यसले गर्दा अहिले किन हो यो प्रतिवेदन चाहिँ नि बुझ्नलाई विलम्ब चाहिँ नि भइरहेछ। हिजो त कुरा के पनि गरे भन्दा यो सुरक्षा परिषदको बैठक नबसेको लामो समय भयो, यो किन उहाँ चाहिँ सुरक्षा बैठकमा जानु भएन भन्ने कुरा पनि हिजो मिडियाकर्मीहरूले बाहिर ल्याएका थिए। त म त के भन्छु भने सुरक्षा परिषदको बैठक सुरक्षा परिषदले चाहिँ नि बस्ने मिति तय गरेको हो त, किनभने प्रधानमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा हुन्छ त्यहाँ। केन्द्रीय सुरक्षा समिति पो गृहमन्त्री हो त, राष्ट्रिय सुरक्षा त त्यो देशको चाहिँ नि सुरक्षासँग सम्बन्धित विषय हो त्यो। राष्ट्रिय सुरक्षा परिषदले त्यसमा विभिन्न मन्त्रालयका सचिवहरू पनि हुन्छन्, मन्त्रीहरू हुन्छन्।
समग्र राष्ट्रको।
राष्ट्रिय सुरक्षा परिषदले त्यो मिति तय गरेकै हो त साँच्चीकै राष्ट्रिय सुरक्षा परिषदको बैठक। यदि मिति तय गरेर बोलाउँदा पनि नजानु भयो भने त्यो एउटा टिप्पणीको विषय हुन्छ त्यो होइन, किनभने त्यसमा गम्भीर चाहिँ नि छलफल हुन जरुरी हुन्छ, किन राष्ट्रिय सुरक्षासँग कसैले पनि सम्झौता गर्न सक्दैन। तर
त्यसमा यतिका दिनसम्म राष्ट्रिय सुरक्षा परिषदको बैठकको औचित्य त प्रधानमन्त्रीले देख्दैन भने कस्तो हैसियतको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा?
होइन हो, यो बेलामा मलाई के लाग्छ भने राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरूले बिचमा
त्यो त जति सक्दो छिटो छिटो धेरै बसेर हरेक घटनालाई विश्लेषण गरेर
म भन्न खोजेँ, म भन्दैछु, अहिले चाहिँ नि वैश्विक सङ्कट छ चौतर्फी हो। अहिले पनि हामी कहाँ पनि तपाईँको यो ऊर्जा सङ्कटले मुलुक चाहिँ नि महँगाईको पिरलोमा छ हो। नेपाली नागरिकहरूको भान्सा अहिले पनि नेपाली जनता ऊर्जा मैले कुन सेन्समा भने भन्दाखेरि ग्यास पेट्रोलहरू के हो आयातित भनेपछि यसको तपाईँको मूल्य वृद्धिले गर्दा होइन, त्यो मुख्य नाका जब चाहिँ ब्लक भयो नि त, यसको आपूर्तिमा पनि समस्या आउने बित्तिकै नेपालीहरूको चुलो महँगिएको छ।
अहिले पनि लोड सेडिङको मारमा छन् नेपाली जनता, आयातित ऊर्जा
त्यो मात्र होइन, भू राजनीति पनि अलिकति होइन, यो ठुला अब अमेरिका के अरे चिनको अहिले प्रभुत्व बढिरहेछ र तपाईँलाई आश्चर्य लाग्ला नेटोका पनि केही देशहरू हेर्नुहोस् है, नेटोका पनि केही देशहरू अन्य देशहरूको पनि रुचि अहिले चिनतिर बढिरहेको अवस्था छ। चिनतिर चाहिँ बढ्ने बित्तिकै अमेरिकाको चाहिँ चासो हात्तै बढ्छ। हामीसँग त सधियार हो उहाँहरू, सीमा जोडिएको छ। यो बेलामा राष्ट्रिय सुरक्षा को विषयमा पनि मन्थन विश्लेषण छलफल हुनुपर्छ। अब हो, अब एउटा के हुन्छ भने भित्री रूपले प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ पनि हुनसक्छ।
उसलाई बिजनेस दिनु पर्थ्यो कम्तीमा प्रधानमन्त्रीले।
एउटा कुरो विगतमा पनि थियो, हुन्थ्यो यस्तो होइन, प्रधानमन्त्रीज्यूलाई भित्री रूपले पदाधिकारीहरूले जिम्मेदार व्यक्तिहरूले गएर ब्रिफ पनि गरेको हुनसक्छ। भित्री कुरा त हामीलाई थाहा हुन्न नि, कि त सचिवालयलाई थाहा होला होइन, कि त चाहिँ पिएम र कि चाहिँ परिषदलाई नै थाहा होला। त भित्री रूपले पनि गम्भीर यो विषयमाथि छलफल भएको छ कि छैन, भएको छैन भने त यो चाहिँ नि
चिन्ताजनक अवस्था भयो नि।
परिषदको त यो चाहिँ नि भूमिकालाई लिएर त टिका टिप्पणी त हुन्छ नै। प्रधानमन्त्रीको समयको व्यवस्थापनले गर्दा हो कि अथवा अन्य कारण के हो, वा उहाँहरूमा नियमित संवाद भइरहेछ कि, त्यो पनि हुनसक्छ। हेर्नुहोस्,
अब सर अलिकति तपाईँकै प्रहरी सङ्गठनतर्फ थोरै यहाँलाई डोर्याउन चाहेँ। यो प्रेमराज कार्की संयोजकत्वको समितिको प्रतिवेदन नबुझ्नु, अस्वीकार गर्नु या व्यवस्था गर्नु, जेसुकै नाम दिउँ, त्यसको पछाडि कहीँ कतै सरकारको पूर्व योजनालाई यसले चाहिँ साथ नदिएको, पूर्व घोषित उनीहरूको रणनीति अनुसार नचलिदिएको असन्तुष्टिको उपज हो कि भनेर यहाँलाई मैले आशंका गरेँ। तपाईँले भन्नुभयो त्यस्तो हुनु भनेको दुर्भाग्य भनेर तपाईँको भनाइको सार थियो। अब फेरि म यसलाई अर्को आशंकाको कोणबाट यहाँलाई जिज्ञासा राख्छु। सिआइबीका प्रमुख डाक्टर मनोज केसी थिए होइन पहिला, होइन?
पहिला पहिला अहिले उमा साहब हुनुहुन्छ।
अहिले उमा चतुर्वेदी हुनुहुन्छ। अनि उनी मनोज केसी सम्भवतः अहिले सिआइडीको प्रमुख भएर गए, केन्द्रीय प्रहरी
अपराध अनुसन्धानको हो कि क्या हो, विभागको
सिआइडी, आइजिपी मातहतको सिआइडी,
केमा हुनुहुन्छ अहिले? मलाई डिपार्टमेन्ट त्यही हो, अपराध अनुसन्धान विभाग होला।
क्राइम इन्भेस्टिगेसन डिपार्टमेन्ट होइन, त्यहाँ गयो। अब मनोज केसीलाई यो सरकारले आइजिपी बनाउन चाहेको छ। अब हिजो दानबहादुरको स्वार्थ थियो आइजिपी बन्ने, यी रासपा बालाहरूको स्वार्थ थियो आफू अनुकूल दौडाउने। अब रासपाको स्वार्थ पूर्ति भयो, अब दानबहादुरले कि राजीनामा दिउन् कुनै बहानाले, होइन भने उनलाई अब हटाएर भए पनि मनोज केसीलाई आइजिपी बनाउने रणनीति एकातर्फ त्यो अनुमान गरिन्छ भने अर्कोतर्फ अब दानबहादुरको कार्यकाल त यो सरकार पुरै नसिद्धिएसम्म रहने चुनौतीलाई यिनीहरूले कसरी थेक्छन् भन्ने कुरामा पनि काहीँ कतै चर्चा चल्ने गरेको सुनिन्छ। तपाईँले यसलाई कसरी लिनुभएको छ
होइन, मैले चर्चा त चल्छ, चलेको पनि छ, तर त्यो चर्चामा त्यति दम छ जस्तो लाग्दैन। किनभने अहिलेको आइजी साहब पनि सरकारकै मातहतमा हो, होइन? सरकारको आदेश पालना गर्नु अहिलेको आइजी साहबको कर्तव्य हुन्छ, होइन? सरकारको आदेश पालनामा कुनै पनि किसिमको कमी कमजोरी यताउता त मैले त देख्दिनँ, होइन? स्मुथली सङ्गठनभित्रका गतिविधिहरू स्वचालित छन्, चलिरहेकै छन्। शान्ति सुरक्षाको अवस्था पनि अनुकूलै छ, प्रतिकूल त म देख्दिनँ। अनि कारण के त, होइन? कारण के त? कारण त हुनु पर्ला नि त। फेरि अन्य संस्थाहरू जस्तो सुरक्षा निकायहरूलाई, होइन, मा हस्तक्षेप गर्नु त त्यो त सुरक्षा निकायको प्रहरीको मनोबलको सवाल पनि हुन्छ, हो कि होइन? विगतमा आजभन्दा भन्नुहोस् न कति अगाडि हो, 2.5 दशक अगाडि होइन? हेर्नुहोस् त, प्रहरीमा चाहिने हस्तक्षेपको नतिजा आजको डेटसम्म पनि, होइन? इतिहासले त त्यो निर्मम समीक्षा गरिरहेछ त्यो बेलाको अवस्थालाई देखेर, होइन? त्यसमा मलाई त विश्वास लाग्दैन केही पनि।
सर? एउटा मैले कहीँ कतै अनौपचारिक कुराकानीमा मैले सुनेको थिएँ, केही वर्ष अगाडि सम्भवतः नाइजेरियाकै एकजना अपराधी, यहाँले नामै लिनुभएको थियो, अहिले संयोगले हामीले चर्चा पनि गऱ्यौँ, प्रेमराज कार्की को चाहिँ बेन्चले चाहिँ एउटा फैसला गरेको रहेछ, उनलाई कोही सजाय हुने गरी उनी दिल्ली बजारमा थुनिएका रहेछन्।
हजुर,
पछाडि ती नाइजेरियन ती अपराधीलाई चाहिँ नाटकीय ढङ्गले त्यहाँबाट जेल प्रशासन, प्रहरी लगायतका अध्यागमन लगायतकाहरू चाहिँ मिलेर भगाएछन्। किनभने नाइजेरियन कालो अग्लो त्यसलाई त देख्दै जहाँसुकै पनि नाकामा पनि चिनिन्छ, एयरपोर्टमा पनि चिनिन्छ, तर कसरी त्यो फरार हुन सफल भयो भन्ने कुराको चाहिँ पृष्ठभूमिमा नेपालमा यस्तो खालको चाहिँ मिलोमतोमा विगतमा, त्यो सायद पञ्चायतकालको कुरा होला, अनि त्यो मिलोमतोमा यस्तोसम्म धन्दा भयो नाइजेरियनको।
चिनिन सक्ने। यो नाइजेरियनको पञ्चायतकालकोले होइन होला, होइन होला।
तपाईँलाई केही थाहा छ?
प्रेमराज श्रीमान त विशेष अदालतको अध्यक्ष त 7-8 वर्ष अगाडि नै हुनुहुन्थ्यो नि,
त्योभन्दा जिल्ला अदालतमा अरे,
जिल्लामा हुँदा। ए, मलाई जानकारी भएन, त्यो थाहा छैन मलाई थाहा छैन, मलाई थाहा भएन।
तपाईँलाई थाहा छैन? ए होइन, अहिले चर्चा भएको बेला कि यो तपाईँलाई यसको बारेमा नयाँ सिराबाट केही थाहा छ कि भन्ने उसले मैले जिज्ञासा राखेको थिएँ।
हजुर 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 हजुर
ठिकै छ। अब हामी ज्ञान बहादुर शाहीको अभिव्यक्ति, उनी सांसद, नेपालका सङ्घीय सांसद, अस्ति प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असिम शाहको संयोजकत्वमा संविधान संशोधन कार्यदल जो छ त्यसका उनी सदस्य पनि रहेर काम गरेका राप्रपाको प्रतिनिधिका हैसियतले तिनको अभिव्यक्तिलाई कसरी, नेता पनि आफ्नो हात एक्लै त छन्, अब जे जे भए पनि नेता भए पनि मन्त्री महामन्त्री जे जे भने पनि उनी हुन् भनिरहँदाखेरि उनको अभिव्यक्ति आशय, शब्द, उनको पदीय उसलाई समग्रतामा र नेपाली समाजको आजको परिस्थितिलाई पनि कसरी हेर्ने?
हजुर। राप्रपाको त संसदीय दलको नेतै हो नि उहाँ, होइन? एक्लै एक्लै भएपछि
सबभन्दा पहिले उनको अभिव्यक्ति।
संसदीय मर्यादा विपरीत छ त्यो बोल्नै नहुने त्यस्ता शब्दहरू उहाँले प्रयोग गर्नुभयो। यो सर्वथा सबैले भर्सना गरेका छन्। त्यो पात्रको मुखबाट यस्ता अभिव्यक्ति सुहाउँदैन। त्यो अभिव्यक्तिहरू त गुन्डाहरूले प्रयोग गर्ने हो, होइन, आवाराहरूले। के त्यस्तो अभिव्यक्ति के अरे उहाँबाट, ज्ञानेन्द्र शाहीबाट आउनु राम्रो हुँदैन, शोभनीय हुँदैन। उहाँ प्रतिनिधि सभाको सदस्य हो, होइन, जिम्मेदार ठाउँमा हुनुहुन्छ। उहाँहरू एउटा नागरिकको लागि एक्जाम्पल हो, उदाहरण हो उहाँहरू, होइन। भर्खरको उहाँ पनि यङ हुनुहुन्छ। एउटा प्रधानमन्त्रीको नामै किटेर गृहमन्त्रीको, पार्टी सभापतिको लाई अप्रत्यक्ष प्रत्यक्ष रूपमा लान्छना, विभिन्न विषयहरू जोडेर लान्छना जसरी लगाउनु भयो। मैले बेला बेलामा यो शब्द प्रयोग गर्छु। कोहीमाथि तपाईँले लान्छना आरोप लाउनुहुन्छ भने त्यो आरोप पुष्टि गर्न तपाईँलाई पर्दैन। त्यही भएर चाहिँ नि मैले भन्छु कानुन आउनुपर्छ।
बालेन शाहलाई उनले
तपाईँमाथि मैले चाहिँ नि नहुने आरोप लगाएँ, त्यो आरोप मैले प्रमाणित गर्न पर्छ पर्दैन, त्यो कानुनी दायित्व ममा हुनुपर्छ पर्दैन, भनिदिनुहोस् न यति मात्रै।
होइन, विपक्षी सर्वसाधारणले त यी शब्दहरू सामान्य रूपमा प्रयोग गरेकै थिए, तर हिजो सँगसँगै हातेमालो गरेर त्यो बेला पनि रासपा सांसदहरू सँगसँगै भ्रमणमा रहेका उनको त्यो अभिव्यक्ति, दुईटा शब्द गजडी बालेन्द्र शाह, रवि लामिछानेलाई सहकारी ठग अनि आतङ्कवादी, यस्तै यस्तै के अश्लीलता समेत मिसाएर उनले।
तपाईँले त बोलिदिनु भयो। त्यो उहाँहरूले सहकारी ठग भन्ने उहाँहरूलाई अधिकार छैन। त्यो अधिकार एकमात्र संस्थामा छ, अदालतमा छ। अदालतबाट प्रमाणित हुनुपर्छ। त्यत्तिकै बोलेर हुन्छ? न्यायालय यो देशमा छैन, न्यायालय छ नि त, कानुनी राज्य हो। आज तपाईँले मलाई भन्नु होला म डाँका, डकैती प्रमाणित हुनु पर्दैन। त्यसले गर्दा सहकारी ठगी अर्को अर्को के के लान्छना लाउनु भएको छ त्यो प्रमाणित हुनु पर्ला नि त, अनि बल्ल। नभए त तपाईँले त मानहानिको पनि त अन्य सामान्य नागरिक भएको भए अहिलेसम्म मानहानिको मुद्दा लगाइसक्थ्यो। मानहानि भन्नुहोस्, अभद्र व्यवहार भन्नुहोस्, साइबर क्राइम भन्नुहोस्, लागिसक्थ्यो होला अहिले। उहाँ त प्रतिनिधि सभाको सदस्य, हेर्नुहोस्।
सुदन गुरुङको प्रहरी के अब हिजो सर्वसाधारणका लागि त डन्डा चलाउँथ्यो, एकजना के पोखरेल थर्कालाई धरोटीमा छोडेछ, एकजना पूर्वतिरका के पोखरेल नाम गरेका युवा रहेछन्, बालेन्द्र शाहको आलोचना गरेको आरोपमा उनी पक्राउ परेछन्।
को पोखरेल थर्कोलाई के केसको ए हालै हालै हालै
यस्तै ज्ञानबहादुर शाही भन्दा अझै कमसले भाषा उनले प्रयोग गरेको सुनिन्छ, तर उनी त पक्राउ परे, जेल गए।
त्यही भन्यो नि त मैले, त्यही भनेकै त्यही हो। सर्वसाधारण चाहिँ भएको भए बाँकी राख्थ्यो, अहिलेसम्म त गइसक्थ्यो। अहिले उहाँले त बोल्नुभयो, प्रत्युत्पादक त उहाँकै लागि पनि हुँदैछ। पार्टीमा पनि यो अभिव्यक्तिलाई गम्भीरताका साथ लिएका छन्। हिजो राति मात्र उहाँको निर्वाचन क्षेत्रको, उहाँको जिल्लाको एकजना उहाँकै अत्यन्त सहयोगीले मलाई फोन गर्नुभएको थियो। उहाँकै नजिक उहाँले दाई भन्नुहुन्छ ज्ञानेनजीले, उहाँले मलाई फोन गर्नुभएको थियो हिजो, जुम्ला कालीकोटको मलाई फोन गर्नुभएको थियो राति मात्रै।
जुम्लाकै।
मैले बोलेको हेर्नु भएको रहेछ, सर एकदमै बोल्न नहुने कुरो बोल्नुभयो उहाँले, ज्ञानेन्द्र शाहीले। उहाँले भन्नुभएको भाइले त्यसरी नबोलिदिएको भए हुन्थ्यो। हेर्नुहोस्, भनेपछि यो पार्टीले पनि यो विषयलाई गम्भीरताका साथ चाहिँ नि लिएको होला। हेर्नुहोस्, त्यस्तो भन्न पाइन्छ भने छाडा केटाहरू छन् त, बोल्छन् सोसियल मिडियामा। अहिले चाहिँ नि अङ्कुश त्यही भएर त हो त कुरा चाहिँ नि उठेको। सोसियल मिडियालाई नियमन गर्नुपर्छ, अब एकदमै निगरानीमा राख्नुपर्छ। फेरि हाम्रो त साइबर ब्युरोमा जनशक्ति पनि कम छ होइन, प्रविधिको पनि समस्या छ नि त हाम्रो साइबर ब्युरोमा। आफ्नो क्षमता, आफ्नो जनशक्तिले भ्याएसम्म त साइबर ब्युरोले उत्कृष्ट चाहिँ नि काम गरिरहेछ, तर चाहे जति पनि गर्न सकिरहेको छैन। यस्ता पात्रहरू जस्तो ज्ञानेन्द्र शाहीजीलाई जसले गाली गर्यो, उहाँ यहाँ आएपछि, नेपाल आएपछि त उसलाई त कानुनी दायरामा ल्याउनुहोस् न, त्यो त तपाईँलाई त अधिकार छ नि त।
अब त उसले गाली गरेन तपसिलका कुरा, उनको कसुर पो अब यहाँ सतहमा आयो।
त्यही त कुरा त त्यही हो त। अब आफैलाई त्यसले चाहिँ के गर्यो, प्रत्युत्पादक भयो।
हेर्नुहोस्,
उनले उनीसँगै यात्रामा रहेका
खाने मापसे गरेका मै सर्भिसमा हुँदा पनि हजारौँलाई डिल चाहिँ नि गरिसकियो हामीले। म जस्तै अफसरहरूले धेरैले हामी डिल गर्थ्यौँ प्रत्येक दिन जस्तो, जड्याहरूलाई, मदिरा सेवन गर्नेहरूलाई। बोलीले नै थाहा हुन्छ। मलाई त लाग्दैन त्यो एक दुई प्याकले व्यक्ति त्यसरी छाडा बोल्छ जस्तो लाग्दैन मलाई त।
अलिक बढी प्याक खाएको भएदेखि त्यो अभिव्यक्ति आउन सक्छ।
होइन, ज्ञानेन्द्रजीले त बोलेको त म त एकदम राम्रैसँग बोलेको जस्तो लाग्छ। न कतै लरबराउनु भएको छ, न कतै कन्फ्युज हुनुभएको छ।
सँगै यात्रामा रहेका व्यक्तिले भनिसके पछाडि त्यो त रक्सी खाएको त प्रमाणितै भयो नि।
म उहाँहरू मैले केही पात्रहरू हुनुहुन्छ सांसदमा पनि र बाहिर पनि केही विद्वान भनिएका हुनुहुन्छ, ती पात्रहरूलाई म सुन्दिनँ पनि, हेर्दिनँ पनि कहिले पनि। उहाँहरूको सोसियल मिडियामा मैले हेर्दा हेर्दै उहाँको अनुहार आयो भने म त्यसलाई रोल गरिहाल्छु, म सुन्दिनँ। म के राम्रा व्यक्तिहरूको म चाहिँ सुन्छु। सांसदहरू हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै अधिकांश त पढे लेखेका हुनुहुन्छ नि।
यो घटना हुनुको पछाडि ज्ञानेन्द्र शाहीको दोष कि नेपाली जनताको दोष? ज्ञानेन्द्र शाही त अहिले सुधारिएर सुध्रिएर हिजो जुन अवस्थामा नेपाली जनताले हाई हाई गर्थे नि त्योभन्दा 2000 गुणा उनी प्रोग्रेस भएर यहाँ आएका।
नेपाली जनता आज हो हो
त्यस्ता व्यक्तिको आज यो हविगत छ भने नेपाली जनताले हिजो हिरो बनाउँदाखेरि उनको हालत त धरतीमुनि कति हजार किलोमिटर गाडिएको अवस्था थियो होला भनिरहँदा ज्ञानेन्द्र शाहीलाई बनाउने नेपाली जनताको दोष कि ज्ञानेन्द्र शाहीको अभिव्यक्ति प्रमुख दोष?
फोहोरी अभिव्यक्ति प्रमुख दोष नि। गाली गलोज गर्ने, फोहोर फोहोर बोल्ने, सोसियल मिडियालाई चाहिँ नि के अरे तपाईँको के अरे उ गर्ने, के भन्छन् त्यसलाई हेत्तेरिका, सोसियल मिडियालाई दूषित बनाउने, हेर्नै नहुने लायक बनाउने केही पात्रहरू छन् नि स्वदेश तथा विदेशका। त्यो त त्यही व्यक्तिहरूकै लैलैमा उहाँले चाहिँ बोल्नु भए जस्तो लाग्यो नि त। तपाईँले भनेअनुसार बोल्नुहुन्छ उहाँले। ती व्यक्ति, ती पात्रहरू जसले सोसियल मिडियालाई दूषित बनाउँछ नि प्रत्येक दिन, त्यो तिनीहरूको औकात, हैसियत र ज्ञानेन्द्र शाहीको त फरक हो नि त। ज्ञानेन्द्र शाही त प्रतिनिधि सभाको सदस्य हो,
तर पृष्ठभूमि हेर्नु न, हिजो नेपाली जनताको औकात उनले तराजुमा जोखे र त्यस बेला भनिदिए म भारतीय सेनाको चाहिँ एकाउन्टेन्ट थिएँ भनिदिए। अनि त्यस पछाडि फेरि नेपाली जनताको औकात
चार्टर अकाउन्टेन्ट।
जोखे, म त भारतीय सेनाको हतियार वैज्ञानिक थिएँ के पनि भनिदिए, म नासाको वैज्ञानिक पनि थिएँ भनिदिए।
उहाँ
हुँदा हुँदा म के अरे यो विश्व रेकर्ड राख्छ नि, Guinness book of world record पनि मैले कायम गरेको छु भन्नेसम्मको भनिदिए। जे जे भन्नुपर्ने संसारमा पढ्नुपर्ने सबै पढिसकेको, नेपालमा सबभन्दा विद्वान मै हुँ भन्ने अभिव्यक्ति उनले जे जसरी बनाए त्यसलाई नेपाली जनताले पत्याए।
सुमोजी
र नेपाली जनता, मैले भन्न खोजेको त्यस्ता व्यक्तिले त्यस्तो कथनी बनाएको कुरालाई पत्याउने नेपाली जनतालाई त उनले बुझेका रहेछन्।
हो
जस्तो देश उस्तै भेष उनले देखाइदिए।
होइन
पछाडि नेपाली जनताको औकात फेरि पनि बुझे। कुनै पत्रकारले सोधिदिए तपाईँले यस्तोको झुट बोल्ने यो त भएन भन्दाखेरि यो मजाक गरेको या रिहर्सल या के यस्तै यस्तै कुनै नाटक मञ्चन गरेर उनले बोलिदिए।
होइन, ज्ञानेन्द्र शाहीजी त पहिलेदेखि नै विवादमा हुनुहुन्छ नि। उहाँको जनतै हो, उहाँको चाहिँ नि प्राज्ञिक योग्यतालाई लिएर होइन, उहाँ कता कता अङ्ग्रेजी पनि बोलेको पनि मैले दृश्य देखेँ, अलिक कस्तो तपाईँले पनि देख्नुभयो होला होइन।
बनाउने को त जनता होइन,
भनेपछि उहाँको प्राज्ञिक योग्यता, पृष्ठभूमिको बारेमा पनि धेरै टिका टिप्पणी भएको छ। तपाईँले नै भन्नुभयो नि, बेला बेला उहाँ मिडियामा चाहिँ नि आउनुहुन्छ, कहिले कहिले भारतीय सेनाको चाहिँ नि के अरे अडिट गरेँ भन्नुहुन्छ होइन, के के। अब उहाँ यो उहाँको निजी कुराहरू हो होइन, त्यो निजी कुराहरूमा कति होइन,
निजी कुरा होइन नि, उनको सार्वजनिक अभिव्यक्ति।
मैले भनेको उहाँको निजी विषय जुन सार्वजनिक भएको छ नि त, निजी विषय हो नि त। उहाँको शैक्षिक योग्यता पनि उहाँको त निजी विषय हो नि त। त्यो सार्वजनिक जुन भयो नि हो, त्यसलाई पत्याउने आधार पनि नेपाली जनताहरूले चाहिँ नि देख्दैनन्, देखाएको छैन नि त आजको डेटसम्म पनि। भनेपछि उहाँ पहिलेदेखि नै राजनीतिमा प्रवेश गर्दादेखि नै अलिकति आलोचनाको पात्र हुनुभएको छ। कहिले चितवनमा गएर उहाँमाथि साङ्घातिक आक्रमण पनि भयो हो कि होइन, खोइ के हो थाहा छैन मलाई होइन।
त्यो नाटकीय कथा भन्ने कुरा आइसक्यो।
यो म त राजनीति म नेपालको म आफै पनि खोइ कुनै मास्टरसम्म पढेको छु, राजनीति शास्त्र पढेको छु, अध्ययन गरेको छु म है।
शास्त्र पुलिसिङमा 3 दशक भयो।
हो त, म बुझ्दिनँ नेपालको राजनीति साँच्चै। हेर्नुहोस्,
अब यी घटनाक्रमका साक्षी के विनयजङ बस्नेत भन्ने रहेछन्, उनले अन्तिममा कसैले नपत्याएपछि उसलाई सोध्नु भनेछन्, अनि उनले फोन गरेर विनय यति चाहिँ साँचो, मैले जे जे भने ठिक हो भनेर भन्दैन भनेर उनले भनिराखेको कुरा आएको थियो। विनयजङले त फटालाई यत्रो वर्ष बोकेँ, अब म तेरो झुटको भारी बोक्न सक्दिनँ भनेर खण्डन गरेको भिडियो नै सार्वजनिक भएको छ।
विनयजङ भनेको त्यो लास व्यवस्थापन गर्ने, उहाँको मैले अलि अगाडि हेरेको थिएँ, 5-7 महिना अगाडि हेरेको थिएँ।
हो हो।
अब यो जेसुकै होस्, अब यो हेर्नुहोस् अहिले व्यक्तिहरूमा एउटा मानसिक चाहिँ नि तनाव, मैले उहाँलाई मात्रै होइन यो समग्रमा भनेको एउटा मानसिक रोग चाहिँ नि व्यक्तिहरूमा के देखाएको छु भन्दा जहिले पनि चर्चा चाहिँ नि मन पराउने, चर्चाको चुलीमा बसिराख्ने, त्यहाँबाट खस्कियो कि फेरि अर्को फन्डा निकालिहाल्ने, यो किन किन हो? प्रतिनिधि सभाको सांसद भइसकेपछि आफैमा ख्याति आर्जन गरिसके सबैले होइन, जो जो हुनुहुन्छ, जो जो सांसद हुनुभएको छ उहाँहरू आफै पनि अब त्यो चर्चित पात्र त भइ नै सक्नुभयो नि त। अब चर्चामा आउनको लागि थप यस्ता फन्डा अपनाइराख्न त पर्दैन। उहाँलाई गाली गलोज गरेका छन्, हो मैले पनि सुनेको छु, राम्रो होइन त्यो। ती पात्रहरूले धेरैलाई गाली गलोज गरेको मैले सुनेको छु। जसलाई त्यो शब्दले घोचेको छ, नेपाल आएपछि उहाँले साइबर ब्युरोमा हुन्छ कि कहाँ हुन्छ, अब कुन मुद्दा आकर्षित हुने पर्ने हो, उनीहरूले गाली गलोज गरेको विषय कुन मुद्दा आकर्षित हुने खालको छ, अभद्र व्यवहार छ कि साइबर अपराध हो कि के हो, त्यतातिर बरु जाँदा राम्रो हुन्छ। किन अरूले के बोल्यो त्यसको उसलाई काउन्टर दिनलाई ऊभन्दा पनि बढी बोलिदिनु राम्रो हुँदैन।
अब तिनको त्यो ढोका खुल्ला छ कि बन्द भयो?
कुन ढोका?
अब उनले उनीमाथि कसैले ममाथि यस्तो आरोप लगाए या यस्ता शब्दहरू प्रयोग गरे भन्ने असन्तुष्टिमा उनको यो अराजक अभिव्यक्ति आयो नि। अब उनले त हिजो उनीमाथि परेको चोट भन्नेको सम्बन्धमा न्याय माग्ने बाटो बन्द भयो कि खुल्लै छ?
होइन, हिजो उहाँलाई चोट पर्यो होला, म पनि मान्छु। उहाँलाई गाली गलोज गरेको कुरा पनि मैले सुने। उहाँले उपचार पो कानुनी उपचारको बाटो पो रोज्नु पर्यो, आफैले फेरि गाली गर्दै हिँड्न पनि भएन। फेरि उनीहरूलाई गाली गर्ने कुरा फेरि कहाँ जोड्न पुग्नुभयो? प्रधानमन्त्री पदसँग नत्थी गर्नुभयो कि ती व्यक्तिहरूको गाली गलोजलाई प्रधानमन्त्री पदसँग चाहिँ नि नत्थी गरिदिनु भयो, पार्टी सभापतिको पदलाई नत्थी गरिदिनु भयो, गृहमन्त्रीज्यूको चाहिँ पदसँग जोडिदिनु भयो। त्यो आवश्यक थियो भने मलाई त आवश्यक थियो जस्तो लाग्दैन। अहिले तपाईँ त जिम्मेदार ठाउँमा हुनुहुन्छ। अहिले 24 गतेको पनि रिपोर्ट तयार छ, भदौ 24 गतेको। ग्रहण गर्न सरकारलाई सहयोग गर्नुहोस्। राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्ट छ, कार्की आयोगको 23 गतेको रिपोर्ट छ। त्यो रिपोर्टमा तपाईँले जो जोलाई गाली गलोज गर्नुहुन्छ उहाँहरूको बारेमा पनि केही शब्दहरू त आयो होला नि। उहाँहरूको संलग्नता, असंलग्नता, भूमिकाको बारेमा त त्यस आयोगहरूले त कुराहरू त कतै लेखेका होलान् नि त। सकारात्मक पनि होलान्, नकारात्मक पनि होलान्। तपाईँ बरु ती प्रतिवेदनहरू कार्यान्वयनको तहमा लिएर जानुहोस् न, सरकारलाई कन्भिन्स गर्नु, सरकारसँग सहकार्य गर्नुहोस्। तपाईँ पनि युवा, अहिलेको सरकारका अधिकांश पदाधिकारीहरू युवा, खोजेकै नेपालले अहिलेको नेपालको राजनीतिले युवै राजनीति हो, युवाकै सत्ता हो। किन तपाईँ त्योबाट टाढा जानुहुन्छ? गाली गलोजको राजनीतिले तपाईँलाई पनि फाइदा त गर्दैन। हेर्नुहोस्
बालेन शाहको सरकार कहीँ कतै आलोचनाको शिकार भए पनि कहीँ कतै सुशासनका लागि शून्य सहनशीलताको बाटोमा हिँडेको छ भन्ने अपेक्षा या आशा पनि, त्यो विश्वास पनि गरिन्छ। केही दिन अगाडि एकजना मन्त्रीमाथि उठेको प्रश्नका सन्दर्भमा गिरफ्तारीको तयारी समेत भएको थियो भन्ने पनि चर्चा सुनिएको थियो। अहिले पछिल्लो समय ज्ञानबहादुर शाहीको जो सङ्घीय सांसद हुन् प्रतिनिधि सभाका, उनको त्यो अभिव्यक्ति आयो, यो अराजक, अभद्र, अश्लील, एउटा अमर्यादित, जे जे नाम उपमा दिए पनि सुहाउने खालका ती अभिव्यक्तिहरू आए।
हजुर,
त्यो विगतको पृष्ठभूमि सरकारको र अहिलेको ज्ञानबहादुर शाहीको यो अभिव्यक्तिलाई जोडेर हेर्दा उनको नेपाल फिर्ती सँगसँगै गिरफ्तारी या कुनै धरपकडको सम्भावना कति देख्नुहुन्छ?
के भन्नुभयो सरकारको विगतको पृष्ठभूमि भन्नाले?
विगतको भनाइ मतलब एकजना मन्त्रीलाई पक्राउका कुरासम्म आएको थियो होइन, पूर्व प्रधानमन्त्रीहरू पक्राउनै परिसके, एकजना उप प्रधानमन्त्री तथा अर्थमन्त्री एमालेका चाहिने नेता विष्णु पौडेल भर्खर रिहा भए धरोटीमा होइन, लगायतका कुराहरू जो जति छन् नि, ज्ञानबहादुर शाही नेपाल फर्किँदै गर्दाखेरि उनको त्यो अभिव्यक्तिको कसुरा लिएर अनुसन्धानका लागि कुनै पक्राउको सम्भावना कति देख्नुहुन्छ?
ए ओके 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 ओके, मैले बुझेँ बुझेँ। अब सरकारले त्यो विषयमा कस्तो धारणा बनाएको छ होइन, म त्यो भित्री कुरा त म त भन्न सक्दिनँ।
होइन, पहिला बुझ्नु पऱ्यो नि मैले, होइन, बुझेपछि नै हो त्यो कुरा आउने। भनेपछि सरकारको आन्तरिक मामला हो त्यो, होइन। प्रधानमन्त्रीमाथि गाली गलोज भएको छ, पार्टी सभापतिमाथि भएको छ, गृहमन्त्रीमाथि भएको छ। त्यो असान्दर्भिक विषय थियो कि उहाँहरूलाई विवादमा ल्याउनु पर्थ्यो र जरुरी। एउटाले गाली दिने होइन, अब चोट पुर्याउने उहाँहरूलाई फेरि कि त बोलेको कुरा पुष्टि पनि गर्नु पर्यो, त्यो पनि छैन, हो कि होइन? कसैको नितान्त जीवनमा कोहीले प्रवेश गर्न पाउँछ? संविधानले हाम्रो चाहिँ नि स्वतन्त्रता र गोपनीयताको चाहिँ नि हक चाहिँ संरक्षण गरेछ संविधानले। संविधानको बरखिलाफ तपाईँ जान पाउनुहुन्छ? छैन नि। प्रमाण दिनु पर्यो, त्यो पनि छैन। एउटा जहिले पनि जनतालाई आफूतिर आकर्षित पार्ने उद्देश्यले यस्ता फन्डाहरू त जसले पनि फाल्छ, फ्यालिदिन्छ। अनि त्यो फन्डा के हुन्छ? व्यवहारिसै हुन्छ, त्यसको स्वामित्व पनि ग्रहण चाहिँ नि कसैले पनि गर्दैन, न त कानुनले उसलाई समाउँछ। त्यो अवस्था छ त। त्यसले गर्दा अब के हुन्छ, उहाँका त्यो अभिव्यक्तिलाई लिएर सरकारले कसरी गम्भीर रूपमा लिन्छ, त्यो आन्तरिक अब उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ त्यो त सांसदजी आएपछि मात्र थाहा हुने कुरा भयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मैले बुझेसम्म गम्भीरताका साथ चाहिँ लिएको छ। यसले त पार्टीलाई पनि त यसले त ड्यामेज गर्छ नि त। को पार्टीको हो उहाँ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको। हेर्नुहोस् त, पार्टीलाई पनि त यसले चाहिँ नि हित गर्दैन नि। हुन त पार्टीको फेरि आधिकारिक त्यस्तो धारणा र सोच पनि होइन त्यो। उहाँको त्यो गाली गलोज छ नि जुन अमर्यादित शब्दहरू, त्यो त पार्टीले त बोल है गाली गर् त भनेको छैन। भनेपछि त्यस्तो अवस्था चाहिँ नि दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्,
त्यो अनुसन्धानको विषय चाहिँ बन्न सक्छ
अनुसन्धानको विषय त त्यही दिनदेखि नै बनिसक्यो नि, तर यसलाई कसरी अवतरण गराउने भन्ने मात्रै त होला नि। त्यो सरकारको कोर्टमा छ, सरकारलाई छोडिदिउँ।
सर? हामी निचोडमा बताउँ न, ज्ञानबहादुर शाहीको हिजोको पृष्ठभूमि झुट, अफवाह, उद्दण्डता, अराजकता अनि स्टन्टबाज, सामाजिक सञ्जालको प्रयोग दुरुपयोग, यसैबाट उनी सांसदसम्म भए र रासपा बालन रविहरू पनि यिनै ज्ञानबहादुर शाहीबाट दीक्षित भए। ज्ञानबहादुर शाही जस्तो व्यक्तिले त यत्रो वाइ वाइ कमाउन सक्यो भनेदेखि हामी त ऊभन्दा त 100 गुणा माथिका छौँ, पढे लेखेका छौँ, राजनीति बुझेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा थाहा छ हामीलाई भन्ने त्यो घमण्ड पलाएर यिनीहरू ज्ञानबहादुर शाहीबाट दीक्षित भए र यिनीहरूको उद्दण्डता या यिनीहरूको निकटता एउटा समानता कुन हदसम्म थियो भने अहिले जे जे आलोचना गरिन्छ नि हिजोका सत्ता सरकारका विरुद्ध त यिनीहरूले प्रयोग गर्ने भाषा त योभन्दा कम त थिएन। डढाइदिन्छु, मारिदिन्छु, त अपुत्रो, यस्तै यस्तै अपुत्रोसम्म छोरछोरी नभएको तँलाई के, यस्ता यस्ता शब्द निजी एउटा भावनामा चोट पुग्ने गरिकनको। यसो भन्ने त ती सरकारहरूको जय जयकारै गर्नु पर्थ्यो भन्ने होइन, तर आलोचना, असन्तुष्टिका भाषा, विधि, प्रक्रिया, एउटा भद्रता सँगसँगै पनि त विरोध गर्न सकिन्थ्यो नि। मैले भन्न खोजेको अल्प ज्ञानले शब्द चयन गर्न सक्दैन सर, होइन? ज्ञान कम छ भने तपाईँ त्यो व्यक्तिमा शब्द चयनका क्षमताहरू पनि कम हुन्छन्। ज्ञान कम भइसके पछाडि मान्छेलाई धेर आक्रोश, असन्तुष्टि हुन्छ, लोभ लालच डाहा बढी पैदा हुन्छ।
यस्तो सुमोजी,
मैले जोड्न चाहेँ, अब हिजो यिनीहरूले जे जे कुसंस्कार स्थापना गरे, अब सत्ताच्युत भइसकेका ती पुराना पार्टीहरूले पनि हामी ठिक थियौँ भन्ने भाष्य संस्थागत गर्नको लागि त्यसै गरे भने पनि यिनीहरूसँग नैतिक बल छैन कारबाही गर्ने भन्छ नि त समाजले त, आँखाले देखिसके पछाडि, होइन?
सबैले बोलेका छन्, सबैले बोलेका छन्, सबैले बोलेका छन्।
अनि यसकारण भोलिको दिन यो पदको गरिमा हरेक व्यक्तिले राख्नुपर्छ भन्नको लागि हरेक नागरिक आजबाटै सभ्य हुनुपर्दो रहेछ भन्ने कुराको उदाहरण पनि भयो नि।
हो त, हो त।
आज भर्खर कलेज प्रवेश गर्दै गरेको व्यक्ति भोलि नेपालको प्रधान सेनापति, राष्ट्रपति, प्रधानमन्त्री या मन्त्री या सभामुख हुँदो रहेछ। यसकारण त्यहीबाट बोल्दाखेरि आफूलाई सम्हालेर शब्द पनि सही चयन गर्नु पर्ने रहेछ भन्ने कुराको मैले एउटा दृष्टान्त यहाँलाई स्मरण गराउन चाहेँ। ऐ समग्रता छ नि, हामीलाई एउटा सभ्य समाजको आवश्यकता छ, असभ्य समाजको मार्ग कोरिएको छ। संसदमा त्यस्तै व्यक्तिहरूको उपस्थिति, सरकार त्यसै गरी हिँड्छ कि भन्ने चिन्ता, के भन्नुहुन्छ?
भोलि भोलि सुमोजी भोलि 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 देशका लागि योग्य जनशक्ति भनेको अहिले डिजिटल प्लेटफर्ममा सक्रिय टिन एजर होइन हो नि, ऊ सबैको हातमा मोबाइल छ।
हो
अहिले भर्खर 16 वर्ष मुनिका अस्ट्रेलिया लगायत होइन, अस्ट्रेलिया पनि हो क्यारे, 16 वर्ष मुनिका बालबालिकाहरूलाई 14 वर्ष हो,
अस्ट्रेलियामा त 14 वर्ष, 14 वर्ष।
केही देशमा अहिले 14-16 वर्षकालाई यो तपाईँको नेटबाट वञ्चित गराइयो, एक किसिमले डिजिटल ब्ल्याकआउट गराइयो। एकदम राम्रो। हामीमा त त्यो त छैन, हामीमा त 7-5 वर्षकोले पनि बोक्छन्। भनेपछि भोलिका भविष्यका कर्णधारहरू, भविष्यहरू, मुलुकका भोलिका भविष्यलाई हामीले कसरी दीक्षित गरिरहेछौँ ल हेर्नुहोस्। भाषिक मर्यादामा बस्नुपर्ने होइन, उहाँहरूले नै बनाउनुहुन्छ कानुन, उहाँहरूले नै हो। कानुन बनाउने व्यक्तिबाट हामी यस्ता शब्दहरू अपेक्षा गर्ने सुहाउँछ? हामीले कस्तो शिक्षा र दीक्षा दिइरहेछौँ हाम्रा भावी सन्ततिहरूलाई? हेर्नुहोस्, तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ, के सिक्ने हामीलाई हाम्रो भविष्यका के अरे बालबालिकाहरूले? हामी अलिकति पनि संवेदनशील हुन सक्दैनौँ। पुरानाले त हिजो गरे गरे, पुरानाले त अझ योभन्दा पनि तुच्छ शब्दहरू बोलेको त तपाईँलाई पनि थाहा छैन। कस्ता कस्ता विशेषण प्रयोग गरे पूर्व प्रधानमन्त्रीहरूको नाम अगाडि, तपाईँलाई थाहा छ सबै।
उनीहरूले पनि त्यस्तै, तर यस तहको चाहिँ बोलेनन्।
अहिले पनि त्यस्तै, फरक के? यस तहको त थिएनन्।
यसको मुख हेर्नु पर्यो भनेदेखि मैले आँखा धुनुपर्छ, नुहाउनुपर्छ या मुख कुल्ला गर्नुपर्छ, तर यस तहको चाहिँ होइन है।
यो कुल्ला कुल्ला गर्नुपर्छ हो, होइन होइन, यो तहको होइन,
यो त हजार गुणा तलको शब्दहरू भए।
तलको। त्यसले गर्दा यस्ता कुराहरू हल्का टिप्पणी गर्नु कसैको हितमा पनि छैन। र इभेन उहाँले नै आफ्नो पोलिटिकल करियर दाउमा त राख्नु भएको होइन। भोलिको दिनमा त मतदाताले पनि सोध्छन्, तपाईँलाई विकास निर्माणको काम गर्न पो पठाएको हो, रोजगारी सिर्जना गर्न पो पठाएको हो, शिक्षा र स्वास्थ्य चाहिँ नि के अरे को क्षेत्र निशुल्क गराउनुहोस् भनेर पो पठाएको हो। तपाईँ कोही माथि लक्षित टिप्पणी गर्न, अमर्यादित शब्द बोल्न, व्यवहार गर्न तपाईँलाई पठाएको हो भनेर त प्रश्न त छ नि उठाइसके नि। हिजो मात्रै उहाँकै कन्स्टिट्युन्सीको उहाँलाई जिताउनलाई अहम भूमिका खेलेको व्यक्तिले नै मलाई फोन गर्नुभएको छ हिजो राति। टाढा म किन जान्छु, यो राम्रो हुँदैन।
सर, हामी अन्तिममा छौँ। सम्पत्ति छानबिन आयोगको काम रोकिएको छ, के भन्नुहुन्छ?
त्यो त अब कोर्टको विषय हो होइन, कोर्टको विषय हो, कोर्टको आदेशमा अहिले रोकिएको छ। अब कोर्टले चाहिँ नि फैसला गर्यो भने अनि त्यसपछि चाहिँ नि अब के हुन्छ, यो त संवैधानिक व्याख्या को रूपमा होइन कोर्टले यसलाई ग्रहण गरेको छ। त्यसले गर्दा कोर्टको निर्णय नआउँदासम्म म त भन्ने व्यक्ति पनि होइन, म त केही आधिकारिक पनि व्यक्ति होइन, होइन, एउटा सम्पत्ति विवरण बुझाएको मान्छे मात्रै हो म, पूर्व राष्ट्र सेवक होइन। अब कोर्टको चाहिँ जे जे डिसिजन होला त्यही होला।
अब असिम शाह, बालेन्द्र शाहका राजनीतिक सल्लाहकार, उनको संयोजकत्वको संविधान अध्ययन कार्यदल, संशोधन कार्यदल जो थियो त्यसले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइसकेको छ र उक्त गठनको सन्दर्भमा कहीँ कतै असन्तुष्टिका स्वरहरू पनि सुनिएका थिए।
हजुर,
तथापि एमाले घोषणा गर्यो फलानु प्रतिनिधि पठाउने भनेर, यद्यपि घोषणा गरे पनि ती प्रतिनिधिहरू अन्तिममा पठाएन असन्तुष्ट भएको कारणले गर्दाखेरि, किनभने त्यो कार्यदलकै, एमालेको कार्यदलकै संयोजक विष्णु पौडेललाई प्रहरीले गिरफ्तार गरेर थुनामा राखेको अवस्था थियो अनुसन्धानका लागि भनेर।
गएन।
यद्यपि अदालतको आदेशमा उनी छुटिसकेको अवस्था छ, उनलाई थुन्नलाई अपर्याप्त प्रमाण या यस्तै केही कारण देखाउँदै उनी छुटिसकेको अवस्था छ भने काङ्ग्रेसले त प्रतिनिधि सुरुदेखि नै पठाउँदै पठाएन।
हजुर, पठाउँदै पठाएन।
नेपाली कम्युनिस्ट पार्टी माओवादीले के अरे
चारवटा पार्टीको सहभागी थिए तर उनीहरू पनि पछि हटे क्यारे।
पछि उनीहरूले यो कार्यदलको चाहिँ नि स्पष्ट दिशानिर्देश केही पनि भएन, म्यान्डेट त्यस्तो प्रष्ट केही पनि खाका भएन। यो हचुवाको भरमा अस्थिरता पैदा गर्ने गरिकनको षड्यन्त्र, अर्थात् नयाँ संविधान दिन सक्ने हैसियत पनि नराख्ने, भएको संविधानलाई पनि फ्याँकेर देशलाई चाहिँ एउटा अस्थिरताको भुमरीमा धकेल्ने षड्यन्त्रमा हामी रहँदैनौँ भनेर उनीहरूले विभिन्न आरोप लगाएर उनीहरू पनि फिर्ता आए। र फेरि यो बिचमा एउटा कुरा चाहिँ समग्रमा के आयो भने नेपाल अहिले निर्वाचन प्रणालीको सन्दर्भमा दुई धारमा होइन तीन धारमा कित्ताकाट भएको अवस्था देखियो। हिजो काङ्ग्रेस र राप्रपाले अहिले जुन अभ्यास संसदीय अभ्यास छ, संसदको निर्वाचन हुने र संसदबाट मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति बनाउने, यिनीहरूले यही संसदीय अभ्यासलाई 72 सालको संविधान जारी हुँदाखेरि स्वीकारेका थिए काङ्ग्रेस र राप्रपाले। तर एमाले भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो 72 सालमा, तर यसपटक एमाले पनि काङ्ग्रेसकै कितामा गएको अवस्था भयो। माओवादीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री के राष्ट्रपति भन्ने माग राखेको रहेछ। रासपाले भने केही पनि बोलेको रहेनछ। ऊ जसको सरकार जसको संयोजकत्व उसले आफ्नो धारणा त्यही राखेको रहन्छ, कहीँ कतै सार्वजनिक रूपमा अभिव्यक्ति आएको छैन।
त्यही भएर सजिलो भयो।
यसलाई चाहिँ कसरी लिने सर?
होइन, संविधान हेर्नुहोस् अहिले निकै निकै ठुलो
मैले भनेको एमाले हिजो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट आजको संसदीय व्यवस्थाको समर्थनमा गयो।
बुझेँ। अब जे भए पनि जुन पार्टीले जस्तो अवधारणा अगाडि सारे पनि यो गएर ठोकिन्छ कहाँ? संविधान संशोधन हो। अब यो संविधान संशोधनको विषयमा के अरे विस्तृत अध्ययन छलफल गर्न जुन एउटा कमिटी असिमजीको अध्यक्षतामा बन्यो नि, त्यो संविधान संशोधन गर्ने सवालमा केही बुँदाहरूमा मात्रै चाहिँ नि संशोधन हुन्छ नि त, होइन र? केही बुँदाहरू यहाँ त कति दफा, जति दफा छन् त्यहाँ संविधान, त्यो मध्ये 280, 300 कतिमा 280 होइन, त्यो भनेको त करिब करिब 80% भयो। 80% बुँदा 308मा 200 कति भनेपछि 80%, दुई भन्नाले 80% नै 80% संविधानका धाराहरू परिवर्तन गर्नुपर्ने भयो।
308 जम्मा धारा संविधानको, 248 50 कति 245।
त्यो संविधान संशोधन हो कि पुनर्लेखन हो? त्यो चुरो विवादै त्यसमा छ जस्तो लाग्छ मलाई। अब अन्य कुराहरू त तफसिलका विषयहरू भए, जस्तो प्रधानमन्त्रीजीको पनि अभिव्यक्ति मैले सुनेको थिएँ, त्यो उसमा मिडियामा आएको, यो सबै दल को आधिकारिक धारणा सबैको चाहिँ अपनत्व नभइकन संविधान संशोधन त सम्भावना नै छैन भनेर प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ। त्यसले गर्दा यो विषय टुङ्गेको विषय होइन, झन् यो पेचिलो र बल्झेको विषय हो। यसलाई सरकारले कसरी अगाडि बढाउँछ र पार्टीहरूले पनि, ठुला दलहरूले पनि यसलाई कसरी ग्रहण गर्छन् त्यो समयले देखाउँछ।
फेरि एका थरले चिन्ता गर्छन्, नेपालको संविधान संविधान सभाले बनाएको हो, विश्वमा दुर्लभ देशहरूमध्ये त्यो भाग्यमानी देश नेपाल बन्न सफल भयो र अनमिनको उपस्थिति, संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा सेना समायोजन शान्ति प्रक्रियाका चरणहरू हुँदै दोस्रो पटकको संविधान सभाले यो संविधान निर्माण गरेको हो। यसर्थ अब हजमा यो संविधान पुनर्लेखनै गरियो भने पनि त्यो गरिमा जुन छ नि हिजोको संविधान बनाउँदाको गरिमा, यो पछिल्लो समयको पुनर्लेखनले फेरि गुमाउन सक्छ भन्ने चिन्तालाई चाहिँ कसरी हेर्ने?
त्यही भएर त मैले भने नि सुमोजी, त्यही भएर यो हिजोको यो संविधान सभाले अहिलेको संविधान बनाउँदाखेरिको प्रत्यक्ष साक्षी भनेका ठुला दलहरू हो नि त, ठुला दलहरू छ नि यसमा कसै
यी साना दल पनि त्यस बेलाका भोटरहरू मिलेर अहिले बनाएको साना दल हो नि त।
हो हो भोटर त त्यही हो नि, भोटर त हिजोकै हो नि हो।
अलि रासपा माटो पार्टीहरू त त्यसैका भोटर त हुन्।
भनेपछि यी दलहरूको कोर्टमा छ अहिले, होइन? विदेशीले के भन्छ कसो भन्छ भन्दा पनि हाम्रो माटो सुहाउँदो हुनु पर्यो, हाम्रो देश सुहाउँदो हुनु पर्यो, होइन? हाम्रो प्रणाली सुहाउँदो हुनु पर्यो र जनताको हितमा हुनु पर्यो। त्यही नै हो। यी कुराहरूलाई ध्यानमा राखेर पार्टीहरूले गम्भीरता देखाउन्, त्यसैमा सबैको कल्याण हुन्छ।
हस्, जाँदै अन्तिममा केही भन्नुहुन्छ?
छैन सुमोजी, ठिक छ नै, ठिक छ, ठिक छ सर, सबै।
नेपालको सुरक्षा निकाय, सरकार, संसद,
अब जनता हो सर्वोपरि, जनताहरूले सहयोग गर्नुपर्छ निकायहरूलाई, सरकारी निकायहरूलाई। सरकार पनि नयाँ छ, नयाँ सरकारको निर्देशनमा सरकारका विभिन्न निकायहरूले काम गरिरहेको अवस्था छ। यसमा चाहिँ नि विरोधभन्दा पनि सरकारले दिएको डेलिभरीमाथि टेकेर मात्र विरोध गरौँ। विरोधको लागि विरोध चाहिँ नि गर्दा समस्या झन् चाहिँ नि कचल्टिँदै जान्छ। हिजो कचल्ट्यो, नयाँ सरकार आयो, नयाँ सरकारलाई पनि काम गर्न नदिने अवस्था आयो भने झन् यसले परिणाम चाहिँ राम्रो ल्याउँदैन। त्यसले गर्दा सबैजना गम्भीर हुन जरुरी छ।
अब हामी अन्तिममा एउटा यो सरकारलाई यस्तो सुझाव दिन सकिन्छ, 46 सालको राजनीतिक परिवर्तन पछाडि काङ्ग्रेस एमाले लगायतका शक्तिहरू संसदमा आए, तर तिनै काङ्ग्रेस र एमालेको कमजोरीको फाइदा उठाउँदै त्यही मण्डली समूह राप्रपा नामको शक्तिले दुई दुई पटक प्रधानमन्त्री हत्यायो र नेपालमा अस्थिरताको जग त्यस बेलाबाट सुरु भएको इतिहास छ। पछाडि माओवादी जनयुद्ध पछाडि ऊ शक्तिमा आयो, शक्तिमा आइसके पछाडि पनि उसले कि त ऊ सम्झौता गर्दै गयो कि त ऊ कमजोर बन्दै गयो, या उसले भनेअनुसारको काम गर्न सकेन, चौतर्फी घेराबन्दीमा पर्यो, या आफै सिद्धिने मतीले चाहिँ थिचियो। अन्ततगत माओवादीको यो अवस्था सिर्जना भयो। अहिले रासपाको सरकार पनि छ। यस बेला नेपाली जनताको ठुलो अपेक्षा छ र हरेक शक्तिहरूले व्यापारीको आवरणमा, लेखकको आवरणमा, पत्रकारको आवरणमा, विभिन्न विदेशी दातृ निकायको आवरणमा या जेसुकै सर्वसाधारणकै आवरणमा, शिक्षकको आवरणमा यहाँ हरेक सरकारलाई असफल बनाउने षड्यन्त्रहरू भइरहन्छ। र सरकारलाई असफल बनाउनलाई एउटा त घोषणा पनि आइसक्यो, हामी शिक्षा कर बुझाउँदैनौँ भनेर। यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्नुहोस् त?
शिक्षा कर,
शिक्षा कर नबुझाउने अरे प्याप्सनका अधिकारीहरूले भनेको, राष्ट्रले बनाएको कानुन, देशको कानुन मान्दिन अरे,
स्वास्थ्य कर पनि छ नि अहिले, होइन?
स्वास्थ्य कर पनि छ,
स्वास्थ्य कर पनि छ।
स्वास्थ्य कर पनि नबुझाउने आवाज त उठ्दैछ, तर शिक्षा कर त नउठाउने भनेर उनीहरूले खुलम खुल्ला घोषणा गरे।
प्याप्सन त सबै, प्याप्सन स्याप्सन भनेको सबै ए सबै पोलिटिकल पार्टीका हुन् जम्मै। मैले सुनेको, म के किन हुँदैन तागत?
सरकारसँग तागत हुँदैन, कानुन कार्यान्वयन गराउने तागत हुँदैन,
किन हुँदैन तागत? सरकारले चाहिँ नि लौरो चलाउनु पर्छ, किन हुँदैन? सरकारको निर्णय चाहिँ नि नमानेर हुन्छ, तर निर्णय चाहिँ नि के अरे ऊ हुनु पर्यो, के भन्छ के अरे त्यो निर्णय, सरकारले गर्ने निर्णय चाहिँ नि सबैलाई सर्व स्वीकार्य हुनुपर्छ, होइन? निर्णय अरू पनि भएको छ नि, ट्याक्स त मेडिकल क्षेत्रमा लागेको छ ट्याक्स, जनताहरूले त तिर्न तयार छन्, मान्या छैनन् नि, जनताको त असन्तुष्टि छ त्यसमा। बालबालिका, कर्णालीका दुर्गमका बालबालिकाको शिक्षा स्तर सुधार्न र तपाईँको पोषणको स्तर सुधार्नको लागि भनेको छ नि त यो समता शुल्क छ नि जुन अहिले 3% होइन?
यो कर लगाएको।
उद्देश्य त राम्रो हो नि, तर के जनताको चाहिँ नि पेट काटेर चाहिँ नि तिर्ने ट्याक्स, अन्य विकल्प पनि सरकारले खोज्नु पर्थ्यो के।
अनि यिनीहरूले
अहिले आलोचना भइरहेछ, त्यही भएर
अनि सरकारले अर्को विकल्प खोज्नु पर्थ्यो एउटा, अर्को भनेको सरकारले बनाएको कानुन उल्लङ्घन गर्छु भनेर सार्वजनिक घोषणा गर्नु चाहिँ के?
हिजो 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 यी सबै संरक्षण प्राप्त हो के।
पहिलेका कुनै सरकारलाई हामीले टेरेनौँ, एमाले सरकारलाई टेरेनौँ, माओवादी सरकारलाई टेरेनौँ, यसलाई किन टेर्ने भनिरहेछन्?
ए बाबा सुन्नुहोस् न, यस्तो मेरो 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 शैक्षिक प्रतिष्ठानको सम्पत्ति कति छ भनेर अनरहरूले, त्यो सञ्चालकहरू, विद्यालयका युनिभर्सिटीका सञ्चालकहरूले 4 जना 5 जना लेखापाल राखेका छन्। सोध्नुहोस्, मलाई त्यही क्षेत्रको एकजना व्यक्तिले सुनाउनु भएको, उहाँले शैक्षिक यही सबै पोलिटिकल पार्टीबाट चाहिँ नि संरक्षित थिए कि हिजोका दिनमा, कसैलाई टेर्थेनन्, त्यही क्षेत्रबाट मन्त्री पनि भएको छैनन्। भन्नुहोस् न तपाईँ, धेरै धेरै त्यो क्षेत्र, शैक्षिक क्षेत्र होइन, जति पनि युनिभर्सिटीहरू विद्यालयहरू चाहिँ खोल्नु भएको छ नि उहाँहरूले, उहाँहरूको सम्पत्ति तपाईँले छानबिन गर्नुभएको छ? उहाँहरूको सम्पत्ति कति छ भनेर बुझ्नको लागि पनि 3टा 4वटा 5वटा लेखापाल चाहिँ नि राख्छन् रे भन्ने कुरो मैले त्यही क्षेत्रमा काम गर्नेबाट सुनेको हो, यो मेरो व्यक्तिगत होइन। फेरि हेर्नुहोस्, भने जायज हुनु पर्यो।
बाहिरबाट हेर्दा समाजसेवा, भित्रभित्र कमाउ धन्दा।
धेरै कुरै नगर्नुहोस्, यो त के अब शैक्षिक हेर्नुहोस् न, फिस हेर्नुहोस् न भने, फिस र निजी मेडिकलको चाहिँ नि शुल्क हेर्नुहोस् न, त्यही हेरे हामीलाई पुग्छ के।
त्यसमा सर एउटा कुरा नि, ठ्याक्कै तपाईँ एकदम प्रष्ट बोल्नुहुन्छ, तपाईँले यति प्रष्ट बोलिदिनु, यो सरकारले घोषणा गरेका राम्रा कार्यक्रमहरू, बनाएका राम्रा कानुनहरूलाई बिगार्नको लागि, भाँड्नको लागि परिचालित गिरोह या सक्रिय गिरोहलाई कसरी निस्तेज बनाउने नागरिकहरूको खबरदारीबाट, र सरकारले सबै राम्रा काम मात्रै प्रस्ताव गरेको हुँदैन, नराम्रा काम छन् भने त्यसलाई कसरी रोक्ने नागरिकको तर्फबाट तपाईँ के भन्नुहुन्छ?
हजुर,
जस्तो नागरिकको अनुहारमा माफियाहरूले पनि त्यसलाई भड्खालोमा हाल्ने या सरकारलाई प्रभावित पार्ने या बार्गेनिङ गर्ने गरेको कुरा पनि सुनिन्छ नि त। बिचौलियाको प्रभाव किचन किचनमा, हिजोको बिचौलिया आज पनि बिचौलिया, त्यसै गरी भनिन्छ।
एउटा म यसलाई अब संक्षेपमा टुङ्गाइदिन्छु।
संक्षिप्तमा बताइदिनुहोस्।
अब यो के छ भन्दाखेरि सरकारको प्राङ्गणमा, सत्ताको प्राङ्गणमा, दैलोमा आजको डेटसम्म कुनै पनि बिचौलिया दलालहरूको, नन स्टेट एक्टरहरूले प्रवेश पाएका छैनन्। हो, म यदि सही छु भने यसले निरन्तरता पाओस्, केही गर्नै पर्दैन।
हो। हस्, व्यस्तताको बावजुद समय दिनुभयो यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद, धन्यवाद।